लमजुङमा आर्थिक वर्ष 2074-75मा 14वटा सवारी दुर्घटनामा परेका छन्। ती दुर्घटनामा परी 10 जनाको निधन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङले जनाएको छ। ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 74 साउनदेखि 75 असार मसान्तसम्म भएका 14 सवारी दुर्घटनामा परी 10 जनाको ज्यान गएको हो। ती दुर्घटनामा 17 जना सख्त घाइते र 21 जना सामान्य घाइते भएका थिए। सवारी दुर्घटना साधन मध्ये मोटरसाइकल 5, ट्र्याक्टर 3, बस 3, ट्रक 2 र जीप 1 वटा दुर्घटना भएको ट्राफिक प्रहरी कार्यालय लमजुङका प्रमुख निरबहादुर अधिकारीले बताउनुभयो। कार्यालयको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष सवारी दुर्घटनासँगै मानिसको मृत्युदर पनि बढेको छ। आव 73-74मा 8वटा सवारी साधन दुर्घटनामा परी 4 जनाको सवारी दुर्घटनामा मृत्यु भएको हो। त्यस्तै आव 72-73मा साना ठूला गरी 12 सवारी दुर्घटनामा परेका थिए भने सवारी दुर्घटनाबाट 23 जनाको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङले जनाएको छ। लमजुङको सहरी तथा ग्रामीण क्षेत्रमा ट्राफिक नियम विपरीत सवारी साधन चलाउनेको संख्या बढ्दो छ। पछिल्लो समय प्रहरीले सवारी चेकजाँच कार्यलाई पनि तीव्रता दिएसँगै आर्थिक वर्ष 74-75मा ट्राफिक नियम विपरीत सवारी चलाएका 8,553 सवारी कारबाहीमा परेका छन्, जसबाट 56,09,500 रुपैयाँ राजस्व संकलन भएको ट्राफिक प्रहरी कार्यालय प्रमुख निरबहादुर अधिकारीले बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङका अनुसार 74 साउनदेखि 75 असार मसान्तमा ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा पर्ने सवारी साधनमा सबैभन्दा धेरै 3265 मोटरसाइकल रहेका छन्, जसबाट 22,09,000 रुपैयाँ राजस्व संकलन भएको छ। कारबाहीमा परेका 2321 जीप कार भ्यानबाट 14,36,000 र 1227 ट्र्याक्टरबाट 9,22,500, 1135 ट्रकबाट 7,00,500 र 623 बसबाट 3,51,500 रुपैयाँ राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका ट्राफिक हवलदार भूमिराज घिमिरेले बताउनुभयो। आर्थिक वर्ष 73-74मा 7,503वटा सवारी साधन कारबाहीमा परेका थिए। कारबाहीमा परेका 46,93,500 राजस्व संकलन भएको छ। त्यसैगरी आर्थिक वर्ष 72-73मा नियम विपरीत सञ्चालन भएका 6,204 सवारी साधन कारबाहीबाट 25,17,400 रुपैयाँ राजस्व संकलन भएको ट्राफिक जवान अच्युत विष्टले बताउनुभयो। भारतको राजस्थान जयपुरमा सञ्चालन हुने थर्ड IMAS international karate championship 2018मा लमजुङका खेलाडीले पनि सहभागिता जनाउने भएका छन्। जुलाई 28 र 29 तारिक साउन 12 र 13 गते हुने उक्त प्रतियोगितामा सुन्दरबजार नगरपालिका वडा नम्बर 9 भोटौडा स्थित मर्स्याङदी कराते डोजोका खेलाडी खेलमा सहभागिता हुनका लागि भारत प्रस्थान गर्ने भएका हुन्। खेलाडीहरूलाई बुधबार सुन्दरबजार नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मोतीप्रसाद गुरुङ, नगर कार्यपालिका सदस्य बुद्ध कुमारी सुवर्णकार, वडा सदस्य मानकृष्ण आचार्य, अनमोल खनाल, भूपू सैनिक मावि भुटौडाका निर्देशक Khem Gurung, global vision boarding स्कूलका प्रिन्सिपल मेनबहादुर घले सहित खेलाडीका अभिभावकहरूले एक कार्यक्रमको बीच सफलताको कामना गर्दै विदाई गरेका थिए। खेलाडीहरू बुधबार नै भारत प्रस्थान गरेका छन्। वडा नम्बर 9 का वडा अध्यक्ष मोतीप्रसाद गुरुङले खेलको माध्यमबाट आफ्नो देश, गृह जिल्ला र वडालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन महत्वपूर्ण भूमिका खेल्ने भएकाले अनुशासित पूर्वक आफ्नो खेल प्रतिभा प्रस्तुत गर्न खेलाडीहरूलाई आग्रह गर्नुभयो। प्रतियोगितामा सहभागीका लागि प्रशिक्षक प्रेमबहादुर गुरुङ, अफिसियलमा दानबहादुर परियार र भक्तराज गुरुङ, खेलाडीहरू विकास गुरुङ, विक्रम घले, प्रिन्स परियार, सुनिल खले, कविन गुरुङ, लप्सन गुरुङ, सलिना सुनार, सरस्वती गुरुङ सहित 11 सदस्यीय टोली भारत प्रस्थान गरेको हो। प्रशिक्षक प्रेमबहादुर गुरुङका अनुसार खेलाडीले विभिन्न तौल तथा उमेर समूहसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा नेपाल लगायत भारत, इरान, मालदिप्स, भुटान लगायत 11 देशका खेलाडीहरू बीच प्रतिस्पर्धा हुनेछ।